तन मन धन श्रमदान, अन्नदान, जलदान, वस्त्रदान, द्रव्यदान जे सकिन्छ आफ्नो क्षमताले भ्याएको सहयोग गरिराख्नुपर्छ। यदि गरियो भने जीवन पनि सार्थक बन्छ। त्यही भएर भागवतको महिमा वेदव्यास नामका मुनिका निकटमा निवेदन गर्दै बताउनुभयो। भागवत देवर्षि नारदजीले बताइसकेपछि वेदव्यास नामका मुनिले अब भागवतलाई विस्तार गर्ने कामना गर्नुभयो। 18,000 श्लोकले युक्त भागवत विस्तार गर्नुभयो। 335 अध्याय 12 स्कन्ध विभाजन गरेर तयारी गरेपछि त्यो भागवतको सुरुवात सत्यस्वरूप भगवानलाई ध्यान गर्दै प्रारम्भ गर्नुभयो। जन्माद्यस्य तन्वयादितरत सार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्म हृदयादि कवये मह्यन्ति यत सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यभन्दा ठुलो अरू केही पनि छैन। त्यो सत्यस्वरूप भगवानलाई धीमहि माने ध्यान गर्दै भागवत नामको शास्त्र प्रारम्भ गर्दछु भनेर वेदव्यास मुनिले भागवतलाई प्रारम्भ गर्नुभयो। सुरुमा सत्यस्वरूप भगवानलाई ध्यान गर्नुभयो। सत्यभन्दा ठुलो केही पनि छैन। जहाँ सत्यता छ, सद्धर्म छ, सदाचरण छ, सत्मार्ग छ, त्यहाँ भगवान पनि खुसी हुनुहुन्छ। अब सत्यता छैन भने जतिसुकै राम्रो काम गरे पनि सत्यता छैन भने बिग्रियो है। त्यही भएर सद्धर्म र सत्मार्गबाट कहिल्यै च्युत हुनु हुँदैन। सत्यम वद धर्मम चर, सत्य बोल्नुपर्छ, धर्ममा लाग्नुपर्छ। धर्म भनेको धारण गर्ने चिज हो। हाम्रा व्यवहार असल असल हुनुपर्दछ। त्यही विधि र प्रक्रियामा जसरी वेदव्यास मुनिले सत्यतालाई सम्झेर भागवतको प्रारम्भ गर्नुभयो, हामी पनि निर्विघ्नतापूर्वक कार्य सुसम्पन्न होस् भन्दै गणपति भगवानलाई याद गर्दै यज्ञ निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर भगवान गणेशलाई पुकार गर्छौँ है। सुरु भयो भागवत परशु शरण, सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न।
सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। विघ्नहर्ता गणेश भगवानको।
सुरु भयो
भागवत परशु शरण,
विघ्नहर्ता गणेशजी रक्षा गर्न।
सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न।
हरिराम पूजौ गणेशमाला, सिन्दुर दुबो फुलमाला।
पूजौ गणेशमाला, सिन्दुर दुबो फुलमाला। पूजौ गणेशमाला, सिन्दुर दुबो फुलमाला। पूजौ गणेशमाला, सिन्दुर दुबो फुलमाला।
सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला।
हरे राम, ब्रह्माण्डैमा पहिलो पूजा गणेशकै हुने, ब्रह्माण्डैमा पहिलो पूजा गणेशकै हुने, विघ्न बाधा जति सबै नाश गरिदिने, सिन्दुर दुबो फुलमाला।
पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। विघ्नहर्ता गणेश भगवानको। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। फुलमाला, पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। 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 फुलमाला।
हरे राम, पान चढ्छ फुल चढ्छ, चढ्छ नि मेवा। पान चढ्छ फुल चढ्छ, चढ्छ नि मेवा। गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा, सिन्दुर दुबो फुलमाला।
पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला।
जय जय हो।
पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। फुलमाला, पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। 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 फुलमाला।
जय राम, आमा तिम्री पार्वती, बाबा महादेवा। आमा तिम्री पार्वती, बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेवा, सिन्दुर दुबो फुलमाला।
पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। गणपति भगवानको
जय हो। हरि बोल।
पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। फुलमाला, पूजौँ गणेश बाला, सिन्दूर दुबो फुलमाला। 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 फुलमाला।
गणनायक गणपति, विघ्नका हर्ता विघ्न शोषक गणपति भगवान लम्बोदर, समस्त प्रकारका विघ्नहरूलाई हरण गर्ने। हामी पनि यो कार्यमा निर्विघ्नतापूर्वक कार्य सुसम्पन्न होस् भन्दै गणपति भगवानलाई प्रार्थना गर्छौँ। बोलिए गणपति भगवानको पञ्चमुखी गणेशको जय जय होस्।
जय हो।
सत्यस्वरूप भगवानलाई ध्यान गर्दै वेदव्यास नामका मुनिले भागवतलाई विस्तार गरिबक्सनुभयो। सत्यस्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ गरिबक्सनुभयो। भवरूपी सागरबाट सजिलै तर्ने विधि र प्रक्रियाको बारेमा वर्णन गरिबक्सनुभयो। अब राजन, यसरी परब्रह्म परमात्मा भगवानले भागवतलाई प्रारम्भ गरेर विस्तार गराइसकेपछि वेदव्यास नामका मुनिलाई पनि एउटा इच्छा प्रकट भएछ, यसलाई जनजनका सामुप्यमा प्रचार गर्न पाए, मेरो एउटा सन्तान भएदेखि भन्ने इच्छा प्रकट भएछ। छोराको इच्छा वेदव्यास मुनिलाई जागृत भयो। ल आमाहरूले यताको कथा सुन्नु पर्यो, त्यताको कथा एकछिन बन्द गर्नु पर्यो है, होइन भने माइक त्यतै व्यवस्था गरिदिन्छु म। के गर्नुभयो? वेदव्यास मुनिलाई पुत्रको इच्छा जागृत भयो। एउटा छोरा भएदेखि छोरालाई भागवत पढाउने थिए, जनजनका सामुप्यमा भागवतको प्रचार प्रसार हुने थियो, ज्ञानको ध्वजा फिजिने थियो भन्ने इच्छा प्रकट भएछ। नारद नामका मुनिलाई त्यो इच्छा जगाउने इच्छा जागृत भयो र अब देवादिदेव महादेवको दर्शन गर्न जान्छु, कैलाशमा पुग्छु भनेर कैलाश नगरीका तर्फ महादेव देवादिदेव महादेवको दर्शनको आशा लिएर प्रस्थान गरिबक्सनुभयो। कैलाशैमा शिवजी छन छन त, कैलाशैमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ हे जान त। कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ हे जान